अब यी युवाहरूले त्यो सिंहदरबारबाट स्याललाई लखटेर राजालाई सिंहासनमा बसालेर अब हाम्रो सुशासन ल्याउनको लागि उभिरहनु भएको छ। मैले सुने अस्ति प्रचण्डज्यूले राजालाई मूर्ति चोर हत्यारा भन्नुभएको छ। तपाईँले युद्धको थालनी गर्दा 9 जना मध्ये जम्मा 4 जनाले तपाईँको स्थायी समितिका सदस्यले मन्जुरी दिएका थिए। आज रोल्पा र रुकुमका मगरहरूले हतियार नबोकेको भए तपाईँ प्रचण्ड हुनु थिएन। तपाईँ 17,000को हत्यारा होइन, तपाईँ 8,500 यो बलिदानी मगर समुदायले दिएको छ। यदि तपाईँलाई 43 लाख जनसङ्ख्या मगर समुदाय उठ्यो भने प्रचण्डज्यू मुख सम्हालेर बोल्नु होला। तपाईँको छाला गरेर टुक्रा टुक्रा पारेर आरे घाट सेलाउने नसिब नहोला। त्यस कारणले मुखमा तपाईँले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500को बलिदानी सहित तपाईँको रोल्पा रुकुमका सिधा यी मगर समुदायले तपाईँलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको। त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त, सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईँहरूले जस्तो मासु र चिउरा रक्सी खेलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनताहरू। त्यसैले खबरदार, यदि तपाईँहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनु होला। हामी जति बेलासम्म राज संस्था स्थापना हुँदैन, जति बेलासम्म लुटतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईँहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लुटतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 जुनमा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु।
निरङ्कुशता ल्याउन लाग्यो भनेर यो दलका दलालहरूले भ्रम फैलाइरहेको छ जनताहरूमा। म जानकारी गराउन चाहन्छु, म सबैभन्दा पहिला नेपाली नागरिक नै हो, नेपालीहरूको स्वतन्त्रता स्वाभिमान नै हो। यिनैको यो देश र नेपालीहरूको रक्षाको लागि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाऊ भनेको हो। त्यही हुनाले सम्पूर्ण साथीहरूले एकमत भई श्री 5को सम्बोधनलाई साथ दिँदै पर्सि 15 गते नै साथ दिनु हुन भनेर म सम्पूर्ण नागरिकहरू लगायत यो काठमाडौँ उपत्यकामा बस्ने दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर नेवार साथीभाइ दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। यो दलाल भ्रष्टाचारी विदेशीहरूले बनाइदिएको सरकारलाई चाँडैभन्दा चाँडै हामीले बिदा गर्न सकेनौँ भनेदेखि हाम्रो देशमा देश नै नरहने अवस्था आउन सक्छ। दाजुभाइहरू, अहिले पनि हाम्रो नेपालीहरू त धेरै दुःखमा छन्। राजावादी आन्दोलनमा मान्छेहरू थोरै भयो भन्छन् साथीहरू, यो थोरै होइन, धेरै जनताहरूलाई त कार्यकर्ता बनाइरहेको छ एमाले, काङ्ग्रेस, माओवादीहरूले। स्वतन्त्र नेपालीहरू जति सबै विदेशमा लगिदिइसकेका छ। यो 15 गते पनि, पर्सि 15 गते पनि जनताहरूलाई
राज संस्था सिद्ध्याउनु पर्छ, राज संस्था सिद्ध्याउनु पर्छ, राजा हटाउनु पर्छ।
त्यही देखाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
खम्बाभन्दा अगाडिबाट दिएको थियो, मैले पनि थाहा छ त्यो है।
यो दलालहरूले आयोजना गर्ने कार्यक्रममा तपाईँहरू लगाइदिनु होला, देश बचाउनलाई साथ दिनुहोला, तपाईँहरू देशद्रोही नबनिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
अब राजा के अरे उसको गिरिजाको पालादेखि नै यस्तो हो, यो सबै टेक्निक। अब उनीहरूको सक्सेस भयो, हाम्रो नेपाली जनता भेडा। अब के भने स्कुलमा पनि त्यस्तै
जय देश, जय गणेश।
अब तपाईँहरू पनि सडकमा आउनुभयो, तपाईँहरू सडकमै हुनुहुन्छ पहिलादेखि।
ठुलो ठुलो बोर्डर छ स्कुलमा। त्यसै सडक छ न। अब के गर्ने?
गणतन्त्रवादीहरू पनि सडकमा, जनता त पिसिने भयो होइन?
ए गणतन्त्र सुन्नु न, म भनिदिन्छु गणतन्त्र भने के मान्छे ए जाऊ है त्यो बाहिर कस्तो कुरा गरे, त्यही जनता नै।
15 गते गणतन्त्रवादीहरू पनि सडकमा आउने रे, जनता त पिसिने भयो होइन? अब।
सडकमा उत्रिन्छ, पिसिने भने तिनीहरू बाँच्ने पनि उनीहरू इन्डियाको आउने होइन, चाइनाको आउने होइन। जनताले बुझ्नु पर्यो म उत्रिनु हुन्छ कि हुँदैन देशको राजाको विरुद्धमा, देशको राजा किन चाहिन्छ भनेर उत्रिने विपक्षमा।
10 लाख त्यसमा एकजना मसित भए स्वाभाविक।
राजा भने रुद्रमध्ये
राजा बदलीलाई चाहिँ जनताले नटेरे हो त?
उनीहरू त अब उनीहरू आफै राजा भए, तर त्यो राजाहरूलाई मैले के भनेको छु भने श्रीपाद ज्ञानेन्द्र भनेको त श्रीपाद श्रीपेच लाउने,
र
अनि अरू अरू राजा चाहिँ ती श्री नभएका पेच राजा।
अब कसरी राजा आउँछन् भन्नुहोस् त?
अब जनताले ल्याउनु त हो नि, राजा आफै आउने कुरो भएन, जनताले आन्दोलन गरेर यसै गरेर
जस्तो नि जनताले विदाई गरिसकेको राज संस्था फेरि किन चाहियो तपाईँहरूलाई?
कसले बिदाई गरेको थियो त? त्यो त झुक्क्याएर मध्यरातमा जनताको एउटा नि मागै थिएन होइन।
नेपाली जनताले विदाई गरे होइन,
त्यो त संविधान जारी गर्ने दिन झुक्क्याएर पछि थपेको धर्मनिरपेक्ष र गणतन्त्र भनेर पछि जनता कसैलाई थाहा छैन, आन्दोलनमा लाग्ने व्यक्ति कसैलाई थाहा छैन, झुक्क्याएर गणतन्त्र र धर्मनिरपेक्ष भनेर राखिया हो।
अनि कसले गरे त्यसो भए विदाई?
त्यो कुनै जनताको मागै थिएन
जस्तो तपाईँहरूले अहिले राज संस्था पुनर्स्थापना भन्नुहुन्छ हो, त्यो बेला तपाईँकै अहिले जसलाई तपाईँहरूले राजा बनाउँदै हुनुहुन्छ नि होइन, बनाउने भनेर आइराख्नु भएको छ सडकमा, उहाँले यदि राजतन्त्रमा फर्किन नखोज्नु भएको भए त राज संस्था आजका मितिसम्म रहिरहेको थियो नि त, उहाँले नै होइन र?
होइन। त्यो त संविधान सभाको
2061मा राजा अहिलेको पूर्व राजाले नै फेरि राजतन्त्रतिर फर्किन खोज्नु भयो कि?
त्यो तपाईँहरूले त्यो जुन बेला संविधान घोषणा भयो त्यो बेलाको दृश्य तपाईँहरूलाई याद छ कि छैन? मध्यरातमा त्यो कसैको लागि म त लाइभ हेरिरहेको थिएँ, म आफै जिल्लो परेको थिएँ त्यहाँ, म किनभने आन्दोलनमा म पनि हिँडेको थिएँ। कुनै जनताको माग थिएन, धर्मनिरपेक्ष भन्ने थिएन, गणतन्त्र भन्ने नै थिएन। त्यो त ती मध्यरातमा छिराइयो। त्यसले गर्दा सबैजना झुक्किए, सांसदहरूलाई थाहा रहन्छ, उहाँहरू नै हामी झुक्क्यौँ भन्नुभएको छ।
होइन, पूर्व प्रधानमन्त्रीले त राजाले मूर्खता नगरेको भए आजका मितिसम्म राज संस्था रहिरहेको थियो भन्नुभएको छ नि त अस्ति नै एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममै
राजाले मूर्खता नगरे भए कुन चाहिँ मूर्खता गर्नुभयो?
हो। उहाँले चाहिँ फेरि राजतन्त्रतिर फर्किनु भयो क्या? राज संस्था त दलहरूले पनि स्वीकार गरेको थियो नि त त्यति बेला। उहाँले चाहिँ
त्यो बेला त राजाले कुनै न आन्दोलन गरेको थियो न केही भनेको थियो, जनताको नासो जनतालाई सुम्पी भनेर खुरुक्क यही दरबारबाट।
होइन शासन सत्ता फेरि हातमा लिन खोज्नु भयो नि त उहाँले, शासन सत्ता हातमा लिन खोज्नु भयो नि त्यति बेला।
हजुर
त्यसपछि 62 63को आन्दोलन भएको हो नि।
होइन, त्यो बेला ल्यायो र पहिलेदेखि नै 240 वर्षदेखि राजाकै हातमा थियो नि सत्ता।
होइन, राज संस्था र राजतन्त्रमा फरक छ नि, होइन र?
अहिले माग हाम्रो राज संस्था
तपाईँले अहिले राज संस्था भनिराख्नु भएको छ, तर त्यो बेला पनि राज संस्था थियो, तर उहाँ राजतन्त्रतिर फर्किन खोज्नु भएर चाहिँ मूर्खता गरेर चाहिँ गणतन्त्रमा जानु पर्यो हो भन्नुभएको छ क्या उहाँले।
थिएन थिएन थिएन, होइन होइन। त्यो अब मान्छेले विभिन्न आफ्नो व्यक्त गर्ने हो, अभिव्यक्ति दिने हो। अब त्यो बेला कसरी त्यो राज संस्था हट्यो, राजदरबार हत्याकाण्ड कसरी भयो भन्ने कुरो त अहिले अब इन्डियाको रका प्रमुखले भनिरहेछन् होइन, युएसएआइडी अमेरिकाको ट्रम्पले भनिदिइसके कसरी यहाँ धर्मनिरपेक्ष भएर रहेछ।
तर एउटा बुझ्न नखोजेको कुरा नि, तपाईँहरू आफै आफै
खोजेका छैनौँ। हो, मेरो नामै राजा छ, नाम राजा राम हो होइन, नाम भयो भन्दा मैले राजा हुन कहिले पनि खोजेको छैन।
होइन, तपाईँहरूको होडबाजी त त्यो देखियो नि त, को राजाको प्रिय बन्ने, को चाहिँ भोलि गएर प्रधानमन्त्री बन्ने, अनि त्यही देखियो नि त।
छैन छैन, हामीले किन प्रिय हुनु पर्यो र? मेन कुरो
तपाईँहरूको तित्तर बित्तर भयो आन्दोलन। अस्ति फागुन 25 गते तपाईँहरू पूर्व राजाको स्वागतका लागि एयरपोर्टमा जुन तरिकाले पुग्नु भएको थियो राज संस्था पक्षधरहरू, तर अहिले हेर्नु त छुट्टा छुट्टै दुर्गा प्रसाईले 15 गते गर्दै हुनुहुन्छ, तपाईँहरू आज गर्नुभयो, अस्ति पनि गर्नुभयो। यो चाहिँ यसले के सन्देश दिँदैछ?
यसको सन्देशको मतलब यो आन्दोलन रोकिया छैन, जारी छ होइन। अब 15 गते फेरि ठुलो, अब
अनि एक ठाउँमा आउने परिस्थिति छैन भन्छन् नि, अब त एक ठाउँमा जाने परिस्थिति छैन भन्छन् कि तपाईँहरूको आन्दोलन।
हजुर
अब
एक ठाउँमा जाने परिस्थिति छैन, किन हुनु? कसले भने?
राजेन्द्र रिङदेन छुट्टै, उहाँहरूले यो जहिले अहिले जुन आन्दोलन परिचालन समिति बनाएको छ त्यसलाई स्वीकार नगर्ने भनिसक्नुभयो, ज्ञानेन्द्र शाहीले पनि स्वीकार नगर्ने भनिसक्नुभयो।
यो होइन होइन, यो मैले पहिलो कुरो चाहिँ मैले पनि नबुझेको कुरो के छ भनेदेखि त्यो अस्तिको समिति कसले बनायो मैले पनि बुझेको छैन। हेर्नुहोस्, यो अब आन्दोलनमै हिँडिरहे पनि त्यो समिति कसै कसैले राजाले भने राजाले त्यो समिति बनाउनु जरुरी छैन, त्यो समिति कसले बनायो होइन, त्यो मैले पनि बुझेको छैन। नबुझेको कुरो म क्लियरली भनिदिन्छु हेर्नुहोस् है। होइन भने त्यसमा पनि अब कतिले आफू प्रत्यक्ष संलग्न नभएर उहाँहरूले आफ्ना मान्छेहरू, आफ्ना अरू कार्यकर्ताहरू।
खटाउनु भएको छ। मैले हिजो मात्रै केशवबहादुर विष्टजीको अन्तर्वार्ता हेरेँ, उहाँले आफू नआए पनि उहाँले आफ्ना मान्छेहरू पठाउनु भएको छ, कमल थापाजीले पठाउनु भएको छ, राजेन्द्र लिङ्गदेनजीले पनि पठाउँछु भनेर भन्नुभएको छ। मैले त सुनिरहेको छु, म त्यसमा प्रत्यक्ष संलग्न छैन। मलाई पहिलो कुरो इन्ट्रेस्ट
जसरी अहिले जसले शासन सत्ता चलाइरहनु भएको छ होइन, तपाईँहरू भन्नुहुन्छ उहाँहरू बुढो भयो, अब सक्नुहुन्न, उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्न भन्नुहुन्छ, अनि उहाँहरू बुढाहरूलाई फालेर तपाईँहरूले ल्याउन खोज्नु भएको त फेरि त्यही बुढा हो नि।
कसले हामीले बुढा उमेर खोज्या होइन, होइन हामीले उमेर खोज्या होइन, हामीले उमेर खोज्या होइन,
एउटा हजुरबा फालेर अर्को हजुरबा ल्याउन खोज्दै हुनुहुन्छ होइन, यसले के नयाँ सन्देश दिन्छ? नयाँ चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनु न, नयाँ चाहिँ के हुन्छ? राज संस्था पुनर्स्थापना गरेर नयाँ हुने चाहिँ के हो ठ्याक्कै?
हामीले उमेर खोज्या होइन।
एजेन्डा त हुनु पर्यो नि।
जवाफ दिनु न, बोल्नै दिनु भएन, अर्को ऋषि धमला जस्तो प्रश्न मात्रै
होइन,
होइन। हामीले उमेरको नेता खोजेको होइन, हामीले भ्रष्टलाई फालेर इमान्दार ल्याउन खोजे, त्यति हो। हामीले उमेर खोजे होइन, 70 80 60 नो म्याटर होइन। यहाँ उमेर जति भए पनि हामीले चाहिएको भ्रष्ट फाल्ने, इमान्दारलाई देशलाई जोगाउने। यो यहाँ त अहिले यति भ्रष्ट भयो, देश कङ्गाल भइसक्यो, नेताको विदेशमा पैसा कति भन्ने अहिले आइरहेछ नि त, इन्डिया अहिले टिभीले भनिरहेछ होइन। त्यसले गर्दाखेरि हामीले उमेर होइन, इमान्दार, देशलाई माया गर्ने, जनतालाई माया गर्ने नेता खोजेको।
त्यो ठिक छ। जस्तो परिवारवादको पनि आरोप लगाउनुहुन्छ होइन पूर्व प्रधानमन्त्रीमाथि, विशेष गरी अहिले राज संस्था पक्षधरहरूले उहाँलाई परिवारवादको आरोप लगाउनुहुन्छ। हिजोको राज संस्था चाहिँ बुवा राजा भएपछि छोरा राजा भइहाल्ने, त्यसको योग्यता होस् कि नहोस्, ऊ जस्तोसुकै होस्, ऊ लाटो होस् कि होइन, ऊ चाहिँ अपाङ्ग नै किन नहोस्, ऊ पढेको लेखेको किन नहोस्, नपढेको पनि भए पनि भयो क्या, अझ फेरि त्यसैमा जड्यायो भए पनि भयो। त्यो चाहिँ परिवारवाद नभई के हो?
अहिले भएको छैन त, अहिले भएको छ कि छैन?
त्यो परिवारवाद नभइकन त के हो?
अहिले ज्वाइँ, छोरी, बहिनी, भतिजी भएको छ कि छैन?
अहिले त्यस्तो कहाँ छ भन्नु न?
अहिले गणतन्त्रमा
अनिवार्यता त छैन नि अहिले, अनिवार्यता त छैन नि सर अहिले।
खै कार्यकर्ताले के पाएको अहिले?
हिजोका जस्तो
किन छैन त? झन् सबभन्दा बढी परिवारवादै अहिले भइरहेछ।
परिवारवाद छ, तर हिजोका जस्तो अनिवार्यता छैन नि।
हिजो कसलाई थियो र परिवारवाद?
राजाको छोरा नै राजा हुन्थ्यो नि त।
त्यो त अहिलेदेखि हो त, पृथ्वीनारायण शाहको पालादेखि नै हो, त्यो हिजो आएर बने होइन नि त।
त्यो स्वीकार नगरेर नेपाली जनताले विद्रोह गरे होइन नि, विद्रोह गरे हो नि। त्यो नचाहेर नै, त्यो परिवारवाद स्वीकार नगरेर नै विद्रोह गरे।
होइन, राज संस्थाको विरोध कसैले आन्दोलनमा गरेको थिएन। भाइको।